हामीलाई एकजना सरले यहाँ कमेन्ट बक्समा सोध्नु भएको थियो, अकाउन्ट नम्बरमा डिम्याट अकाउन्ट लिङ्क भएको ब्याङ्क एकाउन्ट नै हाल्नुपर्ने हो कि अरू कुनै ब्याङ्क एकाउन्ट नम्बर हाल्दा नि हुन्छ भनेर सोध्नु भएको थियो। सो उहाँको यो प्रश्न चाहिँ कस्तो छ भने म तपाईँलाई क्लियरली बुझाइदिन्छु है। उहाँले चाहिँ के भन्न खोज्नुभयो भने ब्याङ्क एकाउन्ट जुन छ नि, जुन डिम्याट खोलेको छ त्यसमा लिङ्क भएको ब्याङ्क एकाउन्ट नम्बर हाल्ने कि अर्को अकाउन्ट हाल्नुपर्ने भनेर कन्फ्युज हुनुभएको रहेछ। सो एकदम सिम्पल कुरा हो। यसमा तपाईँ के गर्नु पर्यो भने चाहिँ जुन ब्याङ्क अकाउन्ट डिम्याटमा लिङ्क छ नि त्यही नै हाल्ने हो, तपाईँले अरू हालेर कामै छैन यसमा। किनभने ट्रेडिङ जुन अकाउन्ट छ नि तपाईँको टिएमएस अकाउन्ट, त्यसको काम चाहिँ के हो है, त्यसको काम चाहिँ तपाईँको सेयर बेच्नुपर्ने हो र सेयर बेचिसकेपछि तपाईँलाई पैसा आउनु पर्यो। सेयर बेच्नलाई चाहिँ तपाईँ सेयर बेच्नलाई त्यो टिएमएसले के गर्छ भने तपाईँको डिम्याटबाट सेयर तानेर त्यो बेचेर अरूलाई ट्रान्सफर गर्छ। अनि तानिसकेपछि चाहिँ त्यो पैसा त तपाईँलाई क्रेडिट गर्नु पर्यो नि। त्यो क्रेडिट गर्नको लागि जुन अकाउन्ट डिम्याटमा लिङ्क छ त्यही अकाउन्टमा मात्रै उसले पैसा पठाउँछ। त्यही भएर तपाईँले नोटिस गर्नुभयो होला होइन, यो अनलाइन ट्रेडिङ अकाउन्ट फर्म भर्दाखेरि चाहिँ पहिला त्यस्तो थिएन, तर अहिले कस्तो गरेको छ भने चेकको फोटो पनि हाल्छ, ताकि भोलि तपाईँलाई पेमेन्ट गर्ने बेलामा उसलाई चाहिँ अकाउन्ट नम्बरहरू भेरिफाई गर्न अलिकति सजिलो होस्। सो सिम्पल भाषामा बुझ्ने हो भने तपाईँको जुन ब्याङ्क एकाउन्ट छ त्यसमा डिम्याट एकाउन्ट छ र त्यही डिम्याट एकाउन्ट भएको ब्याङ्क एकाउन्ट नम्बर चाहिँ तपाईँले ब्रोकर एकाउन्टमा चाहिँ हाल्नु पर्यो एकदमै नबिगारिकन। र अर्कोमा अब तपाईँ लास्टमा चेक पनि फोटो छँदैछ कि चेक हालेपछि झन् क्लियर हुन्छ पेमेन्ट गर्नको लागि।